चाहिँ त्यसको सूत्रलाई नबुझेर जिन्दगीलाई झलमल पार्न सकेका छैन। त्यसले गर्दाखेरि आज महागुरुको चाहिँ के अरे पक्षधरहरू जो चाहिँ संसारभरिको मान्छेहरू चाहिँ के अरे अपराधले चाहिँ के अरे ग्रस्त भएर अहङ्कारले, ईर्ष्याले एउटा व्यक्तिदेखि लिएर समाजदेखि लिएर देश राष्ट्रदेखि लिएर चाहिँ संसार रगतमय भइरहेको बेला सत्यको सन्देश दिने, विश्वलाई चाहिँ के अरे शान्तिमय बनाउने र शान्तमय बनाउने त्यो दर्शनको सन्देशवाहक भनेको महागुरु फाल्गुनन्द। तिनका अनुयायीहरू नै आज हामीले त्यो सत्य के हो त, त्यो कसरी सत्य चाहिँ स्थापना गर्ने, हाम्रो जीवन चरित्रलाई त्यो सत्यमा स्थापित गरेर त्यो आचरण कसरी निर्माण गर्ने, हामी अझै पनि टनभुल्लमा छौँ। पढ्नेहरू पनि धेरै पढिरहेका हुन्छन्, बोल्नेहरू धेरै बोलिरहेका हुन्छन्, र महागुरुले सत्यभन्दा जब परतिर तपाईँ लिक छोड्नुहुन्छ अनि असत्यको खाल्डातिर पर्दै जानुहुन्छ अनि आफ्नो भित्रको कुरालाई नबुझेर बाहिर खोजिनुहुन्छ, पाउनुहुन्न। ठुल्ठुलो चाहिँ दार्शनिकहरूले के भन्छन्, तिलमा हुन्छ तेल, चकमकमा हुन्छ आगो। ईश्वर त बाहिर हुँदैन, तिमी भित्रै छ। ईश्वरलाई पाउँछ भने भित्रैबाट तिमी जाग। तर त्यो जाग्न सकेनौँ हामी, जाग्न सकेनौँ, कुरा गर्छौँ। जाग्ने पद्धति के हो त भनेर महागुरुले सिकाउनु भएको छ। तिमी अलिकति पनि असत्यको बाटोमा नलाग, तिमी जे बोल्छौ त्यो सत्यमा बोल, जे गर्छौ त्यो सत्य कर्म गर, जे सोच्छौ त्यो सत्य सोच। त्यो धर्मको कुरा उठाउँदाखेरि कतिपयले भन्ने गर्छन् महागुरु फाल्गुनन्द चाहिँ 1988 सालदेखिको उनको चाहिँ नयाँ धर्म, तर उहाँले मुन्दुममा भन्नुभन्छ कौ साम्यो मियो कियो इम्बिमे कुसुङमेङ खामलुङमेङ कुवा मेन्लो लानम सुर्कुबोङमे कधाबे लो तिम्मगले सुन्दर खिनी खाओम लाममेङ सेक्रे तगु सोमसिङका केल्ले सुन्ने खमाम लाम गुहिम
प्रसाद त यो पनि टिप्नुपर्छ गुरु। प्रसाद कन्नाङ खम्मा बङ अबै प्रसाद त यहाँ पो रहेछ।
जब त्यसलाई चाहिँ के अरे बुझेनौ, त्यो चाहिँ के अरे सत्यको सूत्रलाई बुझेनौ भने उज्यालोको बाटो होइन, अँध्यारोतिर अल्मलिँदै अल्मलिँदै जान्छौ। धर्मको नाममा पनि तिमीहरू अल्लमल्ल भएर बस्ने जान्छ। आज हाम्रो किराँत समुदायका जातिहरू, किराँत समुदाय भन्दा फेरि यहाँ कतिपयले त राई लिम्बू मात्रै भन्ने गर्छन्, दक्षिण एसियामा स्थापित भएको चाहिँ के अरे सभ्यता, त्यो दर्शन, त्यो मानव सभ्यताको सबभन्दा पहिलो किराँतीहरूले चाहिँ के अरे अपनात गरेको चाहिँ प्राकृतिक रूपमा चाहिँ के अरे उनीहरूले त्यो सूत्रलाई पत्ता लगाएर अपनात गरेको, प्रकृतिले चाहिँ के अरे दिएको गुण कर्मलाई चाहिँ के अरे जुन पालना गर्ने विधि, त्यो किराँत समुदाय सावायाङ किराँतहरूले चाहिँ त्यो कुरा पत्ता लगाए कि हामी मुन्दुममा पढ्ने यहाँमा स्यासाब कुरोहरू हुन्छ, सुदुङ्गेले मुहाङ कान्दा नाङमा भुवाङ आदि आदिको नामहरू आउँछ। त्यति मात्र नभएर साम्बुहाङ याङ र चाहिँ के अरे उहाँ चाइनाको लाओसे होइन, कन्फ्युसियस रिलिजन मान्नेहरू, माबुची मारुति हिराता जस्ता चाहिँ के अरे ठुल्ठुलो चाहिँ के अरे महात्माहरूले, स्वयंजु जस्ता महात्माहरूले मुन्दुम्बी दर्शनलाई चाहिँ के अरे व्यापकता ल्याएका थिए। तर आज हामी त्यो कुरामा, त्यो गहिराइमा जान नसकेर अल्मलिराखेका छौँ। सामाजिक मुन्दुमहरू पढ्छौँ, पढेर त के गर्नु र? लोब्रे कुटीमा एकजना सेवा साहब आएर, बाबु यो आज चाहिँ हतार छ, तिमीले चाहिँ सेवा गरिदिइराखेर हिँड है। अनि हतार हतार दियो बत्ती गरेर सेवा गरिदिनु भएछ। अनि गर्यौ त सेवा? गरे नि गुरु।
त्यो के अरे ढेङ्ग्रे कामीकोमा बसिराखेको मात्रै देखेँ, तेरो सेवा गराइ मैले राम्रो देखिनँ भन्यो। होइन के भयो के भयो, मेरो मन चाहिँ आज त्यतैमा। त्यसले गर्दाखेरि महागुरुले भन्न खोजेको के भने तिमी जे गर्छौ सत्यको निम्ति गरेर तिम्रो दिमागलाई त्यसैमा केन्द्रित हो, अनि मात्रै सफल हुन्छ। र हाम्रो त के छ भने यहाँ सेवा पूजा लगाइयो त्यतिन्जेल मात्रै, अनि हाम्रो मन चाहिँ भरै मुन्दुममा छ नि त मन, लेन्निङवा हेन्निङवा माग्निवा चाहिँ के अरे चोक्निवा सेनिवा भनेर। तर हाम्रो त त्यो माग्निवाले चाहिँ के अरे यतै हुत्याउँछ उतै हुत्याउँछ। अहिले त तपाईँको त्यो मन विश्लेषकहरूले पनि भनिरहेका छन् नि, डेटा ठिटा अल्फा बेटा भनेर मनका चाहिँ के अरे प्रकृतिहरू। तर मनको चाहिँ के अरे प्रकृतिको चाहिँ के अरे सत्य त्यो मनलाई चाहिँ के अरे निर्णय ठाउँमा पुर्याउने हाम्रो चेतन मनले चाहिँ के अरे तपाईँको सही दिशा निर्देश दिन सकेन भने हाम्रो भित्र अवचेतन मनले काम गर्दैन, अनि हामी एकले अर्कालाई गुनास्ने गर्छौँ। त्यसैले गर्दाखेरि महागुरुले, म लामो कुरा गर्दिनँ यहाँ, अब समय पनि छैन, 3 बज्न लाग्यो। महागुरुले भनेको चाहिँ आचरण, सत्य आचरण स्थापित गर। त्यसको लागि चाहिँ सबभन्दा पहिलो शर्त चाहिँ शरीरलाई शुद्ध बनाऊ। शरीरलाई शुद्ध बनाउनको लागि चाहिँ आहार शुद्ध, आहार शुद्ध भएन भने आहारबाट बनेका चाहिँ के अरे तपाईँको शरीरको लाखौँ सेलहरू, लाखौँ कोशिकाहरू त्यो विजातीय तत्त्व र टक्सिनले भरियो भने तपाईँको स्वच्छ भावना, सृजनशील भावना आउनै सक्दैन। तपाईँको चेतन मनले तपाईँको अवचेतन मनलाई दिशानिर्देश गर्न सक्दैन। यो राम्रो बुझ्नुपर्छ। चेतन मन हामीले हाम्रो मुन्दुमी भाषामा नि भन्छ, त्यसले चाहिँ तपाईँको भित्र एउटा तत्त्व हुन्छ कर्म गर्ने, त्यसलाई दिशानिर्देश गर्न सक्दैन। मनोवेत्ता अब्राहम मासेर चाहिँ सिगमन्ड फ्राइड जस्ता चाहिँ के अरे मनोवेत्ताहरूले के भनेका छन् भने अवचेतन मन चाहिँ अनन्त शक्ति र असीम चेतनाको सम्पर्कमा रहन्छ र त्यसको भाव चाहिँ सृजनशील हुन्छ। तर त्यसलाई दिशानिर्देश गर्न सक्ने हाम्रो चेतन मनले त्यो ठाउँसम्म पुर्याउन सक्दैन। किन सक्दैनौँ भन्दाखेरि खानपानले गर्दा। यी हामी सुधारिएको चाहिँ के अरे सत्याङहरू, किराँत धर्मावलम्बीहरू हाम्रो खानपान कति सुध्रिएको छ भनेर हेर्नु पर्यो। तपाईँहरू चित्त नदुखाउनुहोस्। जाँड खान छोड्यौँ हामीले। किन छोड्यौँ भने विश्व स्वास्थ्य सङ्गठनले जाँडमा चाहिँ मिथाइल एम्फेटामिन भन्ने विषाक्त तत्त्व रहेको प्रमाणित गर्यो। त्यो विषाक्त तत्त्वले हाम्रो चाहिँ 15,000 करोड न्युरोनले बनेको हाम्रो मस्तिष्कमा ह्याम्पर पुर्याएपछि हामी कहाँ सोच्न सक्छौँ? माङ चिन्ह त के, आफूले आफैले के बोल्यो त्यो पनि थाहा हुँदैन। अनि मासु खानु पनि छोड्यौँ, खाए पनि कम्ती खान्छौँ। तर मासुमा पनि चाहिँ डाइक्लोफेनेक सोडियम भन्ने कार्बोलिक एसिड पैदा भएर तपाईँको चाहिँ दिमागको सेराटोनिन र अक्सिटोसिनलाई चाहिँ निस्तेज बनाएपछि हामी त्यति परसम्म सोच्नै सक्दैनौँ। अब यो देशमा होइन, विश्वभरिको आजको मान्छेहरूको खानपानले गर्दा उनीहरूको दिमागमा चाहिँ त्यो परसम्म सोच्न नसक्ने अवस्थाले गर्दा के को विकास भयो? संयमता समाजमा, देशमा, संसारमा सुखमय, शान्तमय, आनन्दमय बनाउने त्यो कार्यक्रमबाट पर पम्सिएर उनीहरू के मात्रै गर्छन् भने अहङ्कार, रिस, आवेश, इगो, अब त्यसले संसार आक्रान्त छ। यो तपाईँ हामीले साह्रै बुझ्नुपर्नेछ। किनभने हामी महागुरुको अनुयायी हौँ भने हामीले महागुरुको चाहिँ के सत्य चाहिँ के चाहिँ तपाईँको वचनलाई पालना गरेर त्यस किसिमको चाहिँ के जीवनशैलीलाई चाहिँ के त्यो आचरणमा विकास गर्नु पर्यो नि।
आउने जेनेरेसनलाई त सिकाउनु पर्यो नि। अब पश्चिमेलीहरूको चाहिँ के अरे इम्प्रेसनले गर्दाखेरि आज हाम्रो घर घरमा हाम्रो संस्कार संस्कृतिहरू नष्ट भएको छ। बोल्नसम्म पनि अब चाहिँ के अरे भित्रियो विदेशी बोली, छोरी चेली सबै अहिले चाहिँ के अरे हामी चाहिँ तपाईँको फेसबुकदेखि लिएर तपाईँको बोली भाषा लुवाई खुवाईदेखि लिएर सबै विदेशीले गाँज्यो, होइन? हाम्रो समाजमा चाहिँ के अरे 90% जति चाहिँ तपाईँको माङ्गेन होइन, जन्म उत्सवमा ह्याप्पी बर्थडे टु you मानेर केक चाहिँ के अरे काटेर चाहिँ के अरे मैनबत्ती बालेर निभाउनेहरू चलनले चाहिँ छेपछेप्ती बजार त ढाक्यो ढाक्यो, अहिले गाउँ समेत ढाकिसकेको छ। खानपिनमा गोराहरूले आएर पहिला हामीहरूलाई टी भनेको चिया खान सिकाए, अनि बी भनेको चाहिँ बियर खान सिकाए, अनि टी र बी मिसिएपछि टिभी निस्केपछि हाम्रै चाहिँ के अरे ठाउँको चाहिँ के अरे कच्चा औषधिहरू लगेर त्यसलाई चाहिँ के अरे मेडिसिन बनाएर हाम्रो पैसा पहिरो अहिले पनि लगिरहेको छ। महागुरुको सत्य धर्म मुजुलकामा हेर्नुहोस् त, तिमीहरूले खाने पिउने जडीबुटी औषधि स्वास्थ्य थक्याम सेसे भनेको चाहिँ शरीरलाई शुद्ध बनाएर चाहिँ स्वस्थ बनाऊ। स्वस्थ नबनेसम्म दिमाग स्वस्थ हुँदैन। दिमाग स्वस्थ नभइकन कुनै पनि सृजनशील कामहरू गर्न सकिँदैन। तर आज हामीले गरेनौँ, सत्याङ परिवारले पनि गरिरहेका छन्, तपाईँहरू नरिसाउनुहोस्। अब हामी बडा चाहिँ जाँड पनि छोड्यौँ, रक्सी पनि छोड्यौँ, तर 48% चाहिँ के अरे केमिकल भएको कोक त दिइरहेका छौँ नि। अझ अलिक पैसा हुने त रेड बुल, अझ त्योभन्दा महँगो होइन। अनि रेड बुलले सबभन्दा पहिला किडनीलाई चाहिँ ड्यामेज बनाउँछ, यो कुरा याद राख्नु। यो हामी लिपस्टिक लाउँछौँ नि, केमिकलयुक्त लिपस्टिक 10 वर्ष कन्टिन्यू लगायो भने उसको चाहिँ के अरे सन्तान प्रजनन गर्ने चाहिँ के अरे त्यो जीवाणुहरू सबै समाप्त बनाउँछ। हामी क्लेभर हुनु पर्यो नि। धर्म चाहिँ के अरे माङ्गै हाँगाको चाहिँ के अरे हाङवाङ बराए माङवाङ बराए सायाङ बराए याङाङ बराए चाहिँ भन्ने त्यो किसिमको आचरण निर्माण नगर्ने। अनि हामी चाहिँ कस्तो भयौँ भने उहिले एउटा ढुङ्गा व्यापारी थिएछ। त्यो ढुङ्गा व्यापारीले व्यापार गर्दै लाँदा एकताल त यत्रो चाहिँ तपाईँको हिलीमती भन्छ नि त हाम्रो लिम्बू भाषामा, डायमन्ड धपक्क बलेको भेटाएछ र अरे यो त राम्रो छ, अब गधालाई माला पो लगाइदिन्छु भनेर माला बनाएर ठ्याक्कै लगेछ बजारमा ढुङ्गा। अनि अब त्यो डायमन्ड चिन्नेले त अघि देखिहाल्यो। अनि अब यसको गधाको ढुङ्गाको कुरा गर्दा त अब बिच्किन्छ होला, बरु गधा नै किन्नु पर्यो भनेर भनेछ। तिम्रो गधाको दाम कति? गधाको दाम 20,000। लु म 30,000 दिन्छु, लु हुन्छ, दिइपठाएछ। अनि रमाउँदै रमाउँदै गधा बेच्यो, 10-20 हजार रुपियाँ फाइदै भयो भनेर रमाउँदै आएछ। एकछिनमा त अब गधा पनि टुक्लुक्क आइपुग्यो। गधा त किन लान्थ्यो, उसले त त्यो चाहिँ के डायमन्ड लगेर गइगयो, गधा लगेकै होइन। अनि पैसा पनि आयो, गधा पनि आयो। म जति भाग्यमानी को हो र? हामी त्यसरी चाहिँ डायमन्ड नचिन्ने। किन चिन्दैनौँ भन्दाखेरि इसेन्डिङ युमिक भनेको चाहिँ तपाईँको हाम्रो चाहिँ तपाईँको भित्री आँखा, अहिलेको वैज्ञानिकहरूले चाहिँ के अरे पाइनियल ग्ल्यान्ड भन्छ, यो हाम्रो आँखी बिचको त्यो महागुरुले चाहिँ त्यो चाहिँ खोलिएको इन्लाइटमेन्ट भइसकेको मान्छे, उनीहरूले चाहिँ तपाईँको भूगर्भभित्र चाहिँ के अरे आकाश चाहिँ के अरे खगोल विज्ञान र भूगोल विज्ञानदेखि लिएर सारा कुराहरू चाहिँ थाहा पाउन सक्नुहुन्छ। र त्यो कुराले देखेर महागुरुले चाहिँ विश्वमा शान्ति र मानव एकता कायम गर्ने उसे त्यो सूत्र चाहिँ हाम्रो मुन्दुममा छ। त्यो जिम्मा चाहिँ तिमीहरूले बोक्नुपर्छ है। अझ के अरे तपाईँको समाज सुधार भएको 92 वर्ष भन्नुहोस् त को निस्क्यो होला? कोही बाटो जति उहाँ हिन्दू दर्शन चाहिँ के अरे ओगलेर हिँड्ने, कोही बौद्ध दर्शन ओगलेर हिँड्ने। मुन्दुमको गहिराइमा हामी किन नडुब्ने?
अनि गहिरिएमा डुब्ने, अनि चाहिँ के अरे बकवास मात्रै गरेर हिँड्ने, त्यो किसिमको आचरण गर्ने कि नगर्ने? म स्वास्थ्यको कुरा गर्ने, मसँग स्वास्थ्य ठिक छैन भने मैले बकवास गरेको हुन्छ नि त। मेरो स्वास्थ्य कसरी ठिक राख्नुपर्छ भन्ने जिम्मेवारी मेरो हो, अरूको होइन। तर हामी त अर्काको जिम्मा लिन्छौँ, आफू नै ठिक नभएर। अर्काको माया गर्छौँ, आफ्नो माया नगरेर। मायाको कुरा सुन्नुहुन्छ तपाईँहरू? संसारमा सबैभन्दा एउटा माया गर्नेको कथा, सबैभन्दा माया गर्ने दुईजना चाहिँ के अरे तपाईँको अत्यन्तै धनी, ज्ञानी पनि, तिनीहरूको एउटै छोरा, अनि मजाको चाहिँ के अरे बुहारी, राम्री सुन्दरी बुहारी पनि भित्राइदिएछन् र अनि जोडी मिलाइदिएपछि लु छोरा अब तिमीलाई चाहिँ के अरे बुहारी मिलाइदिउँ, तर भगवान्सँग हामी यही प्रार्थना गर्छौँ तिमीलाई केही हुनुभन्दा चाहिँ म मर्नु परोस् भन्छ अरे बाउ पनि। होइन, यो मेरो छोरोलाई केही हुनुभन्दा बरु मै मर्नु परोस्, यमराजकोमा मै जान्छु भन्छ अरे आमा पनि। बाउ आमा किन यो मेरो श्रीमानलाई के हुनुभन्दा त मै मर्नु परोस् भन्छ अरे उसको श्रीमती। अन्त त्यसले त सुन्दा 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 वाक्क, आखिर मान्छेको जीवन ऊ पनि मर्ने, ऊ पनि मर्ने, ऊ पनि, म चाहिँ के को लागि बाँच्नु, यिनीहरू त उनीहरूको जिन्दगी मेरै लागि समर्पण गरेको जस्तो छ, म चाहिँ कसको लागि समर्पण गर्नु भनेर विरक्तिएर हिँडेछ। राम्रो कुराले पनि विरक्तिन्छ नि त। अनि जाँदा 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 एउटा यसो ध्यान गर्ने तपस्वी बुढाकोमा पुगेछ। अनि कहाँबाट आइस? संसारको सबैभन्दा प्यारो छोरो, प्यारो मान्छे मै हो। त्यसो भए त के गरेर कस्तो प्यारो, आमा पनि मलाई के होस् भन्दा मर्न चाहन्छ, बाउ पनि मर्न चाहन्छ, श्रीमती पनि मर्न चाहन्छ, म त्यस्तो मान्छे, त्यति प्यारो मान्छे ए हो भनेर अनि बसेछ। लु बस, तँलाई कति माया गर्दा रहेछन् म विचार गर्छु नि त भनेर। अनि योगासन सिकाए। योगासनमा चाहिँ शवासन भनेको चाहिँ प्राणलाई एउटा अङ्गको चाहिँ के अरे कन्तुरमा चाहिँ के अरे थन्क्याएर लास जस्तो, शव जस्तो सुत्न सक्नु, त्यसलाई शवासन भनिन्छ योगशास्त्रमा। शवासनमा पारङ्गत बनाएपछि अनि लुजा अब घरमा, अब तेरो बाउ सुर्ताको होला, आमा सुर्ताको होला, श्रीमती सुर्ताको होला, स्वास्नी छोरा स्वास्नी सुर्ताको होला, छरछिमेकी सुर्ताको होला, जा। अनि फर्केर आएपछि सबै खुसी भए। तर त गएर चाहिँ के अरे एकछिन पछाडि जबसम्म चाहिँ म आइपुग्दिनँ तबसम्म त शवासनमा रहनु। अनि त्यसै गरेछ। जब फर्केर घर पुगेपछि सबै खुसी भए, आमा खुसी, बाउ खुसी, छरछिमेकी जम्मा भए, उफ्रे नाच्ने खुसियाली मनाए। भित्र बिस्तरामा गएर लमतन्न लास जस्तो बनेर अनि फेरि रुन थालेछन्। लौ न के भयो अहिलेको छोरा यस्तो भयो यस्तो भयो। त्यति बेला त्यो महात्मा पुगेछ। होइन लौ न महात्मा, हाम्रो त एउटा छोरो यसरी हराएको थियो, अहिले आएको, फेरि यस्तो भयो। तिमीहरूको छोरालाई बचाउँछौ भने एउटा कोला, पाकेको कोला ल्याउनु भनेर भनेछ। अनि पाकेको कोला चाहिँ ल्याइदिएछ। अनि फुफू यसो मन्त्री जस्तो गरेर भनेछ, यो कोला चाहिँ अब कसले खान्छौ? त्यो खाने चाहिँ मर्छ अनि छोरा चाहिँ बाँच्छ। यो जो मरिरहेको छ नि त्यो चाहिँ बाँच्छ। यो बाउले खाने कि आमाले खाने कि तिनको श्रीमतीले खाने, कसले खाने भनेपछि बुढोले आँखा तरेछ बुढीलाई, ए बुढी विचार गर त।
माया त खत्तम।
अनि बुढीले पनि विचार गर्छ, यो बुढो मरे पनि के र, बरु अर्कैतिर पहिला जाउँला, छोरा बुहारी बाँचे भइगयो भनेर। ए बुढा तँ विचार गर, तँ अलि बुढो पनि भइस् भन्छ। अनि बुढाबुढीले आँखा तऱ्यो, होइन बरु चाहिँ त्यही बुहारी चाहिँ मरोस् हो भनेर दुवैजना आँखाको चाहिँ इसारामा भने, ए बुहारी याद गर ल, म मरेँ भने त तिमीहरूको छोरा पनि मरिहाल्छ, के अर्थ, बरु तिमीहरू बुढाबुढी भयो तिमीहरू विचार गर भनेर। अनि फेरि बुहारीको चाहिँ मनमा आएछ, त्यो साधुतिर इसारा दिएछ। अनि होइन महात्मा, तपाईँ त त्यसै पनि चाहिँ अब भगवान्को उसमा पुग्ने, तपाईँ नै खाइदिनुहोस् भने उसले खाइदिएछ। अनि छोरालाई भनेको त्यो महात्माले, अनि त्यति बेला चाहिँ त उठेर आऊ। अनि उठेर आएछ। अनि तेरो बाउ आमा श्रीमतीले कस्तो माया गर्दा रहेछन्, अनि लोपारिदिएछ यी बाउ आमा श्रीमती। वास्तवमा यो सबै नाटक हो। अन्तिममा आफूलाई आफै माया गर्नुपर्छ शरीरलाई, तर आफूलाई आफै माया गर्न पनि जानेका छैनौँ। के खुवाउँदाखेरि हाम्रो पेट बिग्रिन्छ, यो स्वास्थ्यको कुरा मैले गरिरहेको छु। धर्ममा पहिला चाहिँ मुन्दुममा थोक्याम सेसे भनेको छ। थोक्याम सेसे भनेको शरीरलाई चाहिँ के अरे शुद्ध नबनाएसम्म धर्म पालन गरेको हुँदैन। तपाईँले चाहिँ के अरे खाएको चाहिँ के अरे चिजले तपाईँलाई मुटु असर गर्यो, कलेजो असर गर्यो, किडनी असर गर्यो, तपाईँको रगतमा विजातीय तत्त्वहरूको चाहिँ के जम भयो भने तपाईँको शरीरको लागि तपाईँ धर्मी कि पापी सोध्नु पर्यो नि। त्यसले गर्दाखेरि पहिला कुरा शरीरलाई शुद्ध राख्ने ज्ञान हुनु पर्यो। त्यो मुन्दुममा त्यसलाई थोक्याम सेसे भनिन्छ। म तपाईँहरूसँग धेरै कुराहरू गर्ने थिएँ होइन, तर अब समय छैन, म संक्षेपमा भन्छु। अनि जब चाहिँ के अरे शरीर चाहिँ विशुद्ध भइसकेपछि निङ्वा सेसे, यो मनको विचलनहरूलाई हटाउन तपाईँको सक्नुपर्छ। मनको विचलन हामी हटाउन किन सक्दैनौँ भन्दाखेरि मनलाई निग्रह गर्नको लागि पहिला पहिलाका चाहिँ के अरे हाम्रा पुर्खाहरू महागुरु फल्गुनन्दलाई लगायत सोदुङ्गे लिम्बुहाङ सिरजङ्गाहाङ कान्देनहाङ साम्बहाङ इङहाङहरू कसरी गर्थे उनीहरूको जीवन चरित्र कहिले पनि हामीले पालना गरेनौँ। उनीहरू उपवास बस्थे। उपवास भनेको के हो? उपमावास भनेको भगवानको चाहिँ के अरे साथमा रहन सिक्ने, नभए पनि 15 दिनमा एक दिन व्रत बस्थे। त्यसले गर्दाखेरि पेट सफा हुन्छ। हाम्रो पेटको जठराग्नि चाहिँ के अरे सफा भएपछि के अरे तपाईँको पाचन प्रणाली क्रियाशील र भएपछि अनि त्यसबाट रगत सञ्चारहरू राम्रो भइसकेपछि हाम्रो शरीरमा राम्रो किसिमको चाहिँ के अरे अक्सिजनहरू चलिसकेपछि हाम्रो थोक्याम सेसे भएर अनि चाहिँ तपाईँको दिमागमा तपाईँको नेगेटिभ पोजिसन होइन, पोजिटिभ पोजिसन आउँछ र अनि तपाईँको सृजनशील विचारहरू आएर अनि न तपाईँको धर्मको ज्ञानहरू, धार्मिक व्यवहारहरू, धार्मिक आचरणहरू गर्न सकिन्छ। त्यसैले महागुरुले निङ्वा इन सेसे, इन सेसे जोगमा निङ्वा इन सेसे, निङ्वा इन सेसे, लेन निङ्वा हेन निङ्वा मा निङ्वा इन इङ सिङ बिग आङलो से निङ्वा सेसे फो निङ्वा फो अबुङ्गा हेब्याङलो हेब्याङलो नु बियाम बकिन चोक मुसुक्ते। तर त्यो अभ्यासमा हामी छैनौँ। मैले धेरै साथीहरूलाई भने, अनि गुरुसँग परामर्श लिएर यसो तपस्या गर्न जाउँ न हौ, तर अब हाम्रो मान्छे टेर्दैन। अनि हाम्रो किराँत उसमा नभएर म त के अरे तपाईँको बुद्धको विपसनातिर पनि गएँ, 2-3 पटकसम्म गएँ। अब त्यहाँ चाहिँ शर्तहरू राख्छन्, तपाईँहरू कोही जानुभएको छ भने त्यो धेरै राम्रो। शर्तहरू राख्छन्। कस्तो शर्त राख्छन् भने पहिला कुरा नढाँट, दोस्रो कुरा नचोर, तेस्रो कुरा व्यभिचारी नहौ, चौथो कुरा दुर्व्यसनी चिजहरू सेवन नगर, पाँचौँ कुरा हिंसा नगर। यो 5वटा शर्त पालन गरियो भने त्यहाँ तपस्याको बस्न पाइयो। हाम्रो मुन्दुम्बी भाषामा मुदिमयुङमा भन्छन्, ध्यानमा बस्न पाइयो, नभए पाइएन। त्यो कुरा त हाम्रो महागुरुले उहिले भनेको। त्यति मात्रै नभएर सावायाङ मुन्दुममा त याङले त सबै चाहिँ के अरे तपाईँको बखान गरेको छ। से निवा सेसियाङ, फो निवा फोबोआङ, वजिक केराङ लाङदुङ गेराङ, थो तागेरा निवा हु योखुङ then केराङ, पातु चेखुबा पातुङ धाङ चेखुङ योखुङ। तर त्यसलाई हामीले कहिले गफ त गऱ्यौँ। तागेरा निवा भुमेले हेके पातु, सोदुङ्गेल हेको पातु, महागुरुले हखे, बरु अनि गिटार बजाए गरेर गाउन थाल्यो। तर मुरुम्सै इसोमा, लासै इसोमा, नाइमसै इसोमा, मुरुम्सै इसोमा को यो चाहिँ के अरे मुरुम्सै भनेको चाहिँ यो हाम्रो चाहिँ के अरे सुमरोपमा नाडी शोधन भन्छ, नाडीको केन्द्रबिन्दु। त्यहाँबाट चाहिँ के अरे साम्रोपमा भनेको हृदयमा बस्ने आत्मा, नेम्रोपमा जहाँ तागेर अब चाहिँ कनेक्टेड हुने चाहिँ ठाउँ चाहिँ पाइनियल ग्ल्यान्ड अनि इसेन्दिनी ओनमा त्यो ठाउँलाई चाहिँ पहिल्याउने दिशामा चाहिँ सायद हाम्रो मान्छेहरूले मुखले त कुरा गर्छन्, त्यो अभ्यास गरेको जस्तो मलाई लाग्छ। जबसम्म त्यो अभ्यास गरिँदैन तपाईँ निरोग बन्न सक्नै हुन्न। सबभन्दा पहिला त तपाईँको भोजनलाई चाहिँ के अरे आहारालाई कसरी चाहिँ के अरे त्यसलाई प्रयोग गर्ने भन्ने ज्ञान तपाईँसँग भएन भने तपाईँको स्वास्थ्यमा सुधार, त्यो डाक्टरको मेडिसिन हजारौँ हजार खानुहोस् कि। मेडिसिन विशेषज्ञ हिपोक्रेट्सले भनेका छन्, मुखमा खाएर चाहिँ पेटमा पुग्दा अमृत बनोस्, तर मुखमा चाहिँ अमृत होस्, पेटमा पुग्यो विष, अनि दिमागमा हेम्पर पुर्याएपछि हामी प्रतिदिन हुँदै जान्छौँ ठिस। हाम्रो अवस्था त्यही छ, राजनीति गर्नेहरूको अवस्था त्यही छ, सामाजिक काम गर्नेहरूको अवस्था त्यही छ, इन्डियातिर देख्छौँ धर्मको वकालत गर्नेहरूको अवस्था त्यही छ। क्रिस्चियनहरूले त धर्मको नाममा आफ्नो ग्रुप तयारी गरेर चाहिँ सत्ता हत्याउने काम हिन्दूहरूले पनि अहिले त्यही गरिरहेको छ। र प्रकृतिलाई चुनौती दिएर आज प्रकृतिको चाहिँ के अरे पञ्चतत्त्व चाहिँ के अरे जलवायु, पृथ्वी, अग्नि, आकाशहरूलाई चाहिँ क्षतविक्षत बनाउने, एकलकाँटे विज्ञानको विकासले चाहिँ के अरे पृथ्वीलाई तहस नहस बनाउने र अन्तरिक्षलाई पनि तहस नहस बनाउने त्यस किसिमको चाहिँ के अरे उनीहरूको चाहिँ मनको चाहिँ के अरे विचलनले चाहिँ आज आक्रान्त छ। त्यसले गर्दा त्यो प्रकृतिलाई चुनौती नदिने र त्यो प्रकृतिमय रहने दर्शन चाहिँ किराँतहरूको चाहिँ के अरे दर्शन एकमात्र मुन्दुम छ। हिन्दूहरूले पनि सके। ब्रह्मास्त्र चाहिँ के अरे तपाईँको उहाँ रुस, चाइना, अमेरिकाले हाइपरसोनिक चाहिँ के अरे त्यो मिसाइलहरू पृथ्वीलाई एक झट्कामा चाहिँ के अरे धुलो चटाउने बनाए। उनीहरूको दिमाग खुस्क्यो भने अब बनाउँछ। अहिले तपाईँ हामीले हेरिरहेका छौँ युक्रेन र रुसको युद्ध। त्यसैले त्यो जिम्मा तपाईँ हामीले पाएका छौँ, त्यो दिमाग हामीले पाएका छौँ। आज चाहिँ के अरे संसारभरिका ती चाहिँ के अरे गए गुज्रेका चाहिँ के अरे अहङ्कारीहरूको चाहिँ के अरे दिमागमा त्यो मुन्दुमको उत्कृष्ट सूत्रहरू, प्रकृतिसँग चुनौती नगर, प्रकृतिलाई बचाउने काम गर। यदि तिमीसँग अलिकति धर्म छ भने, तिमीसँग अलिकति चाहिँ मानवीय चेतना छ भने, तिमीसँग अलिकति मानवीय स्वभाव छ भने भनेर तिनीहरूलाई सन्देश दिन सक्ने चाहिँ जिम्मेवारी किराँती समुदायका जातिहरूले पाएका छौँ। तर काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने जस्तै हामी भइरहेका छौँ। त्यस कारणले गर्दाखेरि इछिङमेले इछिङ ताप्तु, पाछिङमेले पाछिङ ताप्तु, चोकछिङमेले चोकछिङ ताप्तु, त्यो कुन गर्दाखेरि के हुन्छ भन्ने कुरा चाहिँ सिक्नु पर्यो। हजारौँवटा कुरा गर्नुभन्दा एउटा सानो उत्कृष्ट व्यवहार गरेर उदाहरण बन्न सिक्नुपर्छ। हामीले अघि यत्रो सेवा गऱ्यौँ, किन गऱ्यौँ? सेवा गर्दाखेरि चाहिँ के तपाईँको कन्सन्ट्रेसन तपाईँको भित्र दिमागमा कति नजिक थियो माङसँग, तर त्यसलाई स्थायित्व दिन सक्नुपर्छ। तर ऊ त्यहाँ एक खुड्किलो काट्ने बित्तिकै तपाईँले त बिर्सिनुहुन्छ, म बिर्सिन्छु। अनि मलाई स्वास्नीको याद आउँछ, छोरीको याद आउँछ, छोराको, इष्टमित्र अनि धन सम्पत्ति हामी त्यहीँ भुलिराखेका छौँ। तपाईँको छोरा, तपाईँको छोरी, तपाईँको चाहिँ के अरे परिवार, हामी सबैले अहिलेको एउटा होड के छ भने पर्याप्त धन सम्पत्ति कमाइदिने। अनि अहिलेको कन्सेप्ट पश्चिमीहरूको उसले गर्दाखेरि डाक्टर बनाइदिने सबैभन्दा ठुलो। डाक्टरले के गर्छ? योग डाक्टर चाहिँ विकासानन्दले भन्छ, डाकाले धन लुटेर लान्छ, डाक्टरले तपाईँको सम्पत्ति पनि लुट्छ, ज्यान पनि लुट्छ। मेडिसिन माफियाहरूले चाहिँ के अहिले तपाईँको कोरोनाको कहर चलाएर चाहिँ के संसारलाई आक्रान्त बनायो। त्यो रोग लाग्नु कता कता मानसिक रूपमा हामीले पहिला नै रोगी बनाए। किन बनाए भन्दाखेरि सत्यको ट्रेक छोड्यौँ नि, महागुरुको मुन्दुम्मी सन्देश दिएको भएदेखि छोडिदियो। आफू ठिकमा उभिने तपाईँ गर्वको साथ म स्वस्थ छु भन्ने कन्फिडेन्स भएर चाहिँ आफूले आफै विश्वास गर्न सक्नुभयो, त्यो रोगले छुन्छ। तर तपाईँ मानसिक रूपले पहिले डराइसकेको हुनुहुन्छ, पहिले नै तपाईँको चाहिँ के अरे मनोविज्ञानले रोग बोकेर अनि तपाईँको शरीरभरि प्रतिबिम्बित गरेपछि एउटा सानो चाहिँ के अरे लहरे खोकी लाग्यो भने ला कोरोनाले बजायो, अब म मर्छु होला, तपाईँको विचारले तपाईँलाई मारिसक्छ। त्यस्ता किसिमका मनोविज्ञानहरूलाई चिर्न सक्नुपर्छ तपाईँ हामीले। किनभने आज चाहिँ के अरे संसारभरिका मनोवेत्ताहरूले भनेका छन् शरीरमा त्यसै रोग लाग्दैन, विचारले चाहिँ के पहिला प्रतिबिम्बित गरिसकेपछि मात्रै त्यहाँ रोग लाग्छ। त्यसैले गर्दाखेरि धर्म मान्नु भनेको सबैभन्दा पहिला सत्यमा उभिन्न सिक्नु हो। त्यो सत्य खुट्याउनु पर्यो नि। तर हामीहरूले चाहिँ के अरे छोरालाई पूजा गर्न सिकायौँ, छोरीलाई पूजा गर्न सिकायौँ, तर उसको दिमाग चाहिँ पूजनीय अवस्थामा गयो कि गएन? ऊ चाहिँ के अरे सत्यको निम्ति चाहिँ के अरे उसको दिमाग चाहिँ के अरे एक्टिभेट भएर चलिराखेको छ कि छैन, त्यो हामी ख्याल गर्दैनौँ। यहाँ पूजा गर्छ अनि तलतिर गएर फेसबुक चलाएर, अनि अहिले त होइन लभ गर्ने चलन छ। अमेरिकामा छ भने लभ गर्यो अनि चाहिँ के अरे भेट गयो, अनि लभ गरेको 6 महिना र के भेट भएको चाहिँ के अरे 15 महिना पछाडि अनि कुटाकुट सुरु हुन्छ। पहिला त पहिला कुटाकुट हुन्थ्यो अनि पछि लभ हुन्थ्यो। हाम्रो मुन्दुमले प्रकृतिसँग सिक भनेको चाहिँ हामीले कहिले सिक्यौँ? न राजनीति गर्नेहरूले सिके, न सामाजिक काम गर्नेले सिक्यौँ। प्रकृतिबाट सिक्नु भनेको चराबाट, चुरुङ्गीबाट, तपाईँको कछुवाबाट, घोडाबाट, चिलबाट। अहिले सहर बजारतिर धेरै, गाउँभन्दा पनि सहर बजारतिर धेरै लभ गर्ने चलन। कसरी लभ गर्ने? चिलले कसरी लभ गर्छ होइन? लभ कसरी गर्नुपर्छ भन्ने सिक्नु पर्यो नि। चिलले कसरी लभ गर्छ? जब चिलनीलाई सन्तान प्रजनन गर्ने अवस्थामा आउँछ अनि त्यस बेला चाहिँ के अरे अनि त्यो बेला चाहिँ के अरे हुइँतिएर चाहिँ उड्न थाल्छ आकाशमा। त्यो उसको सङ्केत हो। त्यो सङ्केत भएर चिलहरूले पछ्याउँछ। अनि चिलहरूले पछ्याएर जुन एउटा चिलले उसलाई छुन सक्छ त्योसँग मात्रै लभ गर्छ, त्यसमा पनि गर्दैन। उसले त्यो चिल्नीले एउटा चाहिँ के अरे सिमका चेपेको हुन्छ, उसको चुच्चोले माथिबाट चाहिँ के अरे खसाइदिन्छ र त्यो छोएको चिलले चाहिँ तल डाइभ हानेर त्यो सिमका भुइँमा खस्न नदिकन चेपेर गएपछि मात्रै हो तँ चाहिँ मेरो राजा होस्, मेरो लभको राजा होस्, अनि लभ गर्छ। र उनीहरूबाट सन्तान प्रजनन भएको अलिकति हुर्किने बित्तिकै अल्गो टाकुडामा लगेर दुईपट्टि चेपेर अनि उडाउँछ। मऱ्यो भने मऱ्यो, बाँच्यो भने त्योभन्दा साहसीहरू कुनै हुँदैन। खै त हामीले सन्तानलाई त्यसरी सिकाउनु पर्यो। त्यस किसिमको संस्कारहरू हाम्रा सन्तानहरूलाई सिकाउनु पर्यो, राजनीति गर्नेहरूलाई सिकाउनु पर्यो। हाम्रो चाहिँ के अरे पहिचानवादी राजनीति गर्नेहरू देख्नुभएको होला नि तपाईँहरूले, प्रकृतिवादीहरू खै सिके? उतै फक्ताङलुङदेखि चाहिँ के अरे काबेली तम्बरहरू बगेर आउँदै कोशी, यहाँदेखि चाहिँ के अरे बटुलिँदै बटुलिँदै गएर चाहिँ के अरे तपाईँको गङ्गा हुँदै हिन्द महासागर पुगेपछि, त्यो हिन्द महासागरमा पुगेपछि कसैले त्यो हल्लाउन सक्छ सागर? हो, त्यो कुरा कहिले पोलिटिसियनहरूले पनि सिकेन। त्यो भनेको हाम्रो किराँत मुन्दुम्बी दर्शन चाहिँ महासागर हो। त्यहाँ मिल्न आउन यिनीहरूलाई चाहिँ सबक तपाईँ हामीले सिकाउनु पर्छ। पोलिटिसियन होस्, सामाजिक होस्, धार्मिक होस्, उनीहरूलाई सिकाउन सक्नु पर्यो, त्यो ज्ञान दिन सक्नु पर्यो। तर हामी नै जान्दैनौँ।
हामी नै बुझ्दैनौँ, हामी नै चाहिँ के अरे शब्दको अर्थ दिन सक्दैनौँ, अनि उनीहरूले पनि पत्याउने भएन, अनि उनीहरू आफै जुट्न पनि जानेनन्, अनि दिनरात अर्कालाई गाली गरेर अर्कालाई नङ्ग्याएर त हामी आफै उठ्न सक्दैनौँ। त्यसैले गर्दाखेरि महागुरुलाई चाहिँ मान्नु भनेको मैले अघि नै भने, संसारले आज चाहिँ तपाईँको प्रकृतिको विरुद्धमा, माङको विरुद्धमा चाहिँ कर्म गरेर छ्या छ्या बनाइसकेका छन्। त्यसैले त्यसलाई चाहिँ के अरे त्यो माङ कर्मलाई चाहिँ के अरे जीवन्त राख्न सक्ने चाहिँ के अरे सत्यता, त्यो दर्शन चाहिँ तपाईँ हामीमा छ, त्यो मुन्दुममा छ। तर त्यसलाई मुखले बोलेर होइन, व्यवहारिक चाहिँ के अरे सूत्रबाट त्यो किसिमको चाहिँ के अरे आचरण, त्यो किसिमको चाहिँ के अरे ज्ञानको आलोक जगमगाउन सक्नु पर्यो। त्यो सकिएन भने अझै सयौँ सय वर्ष, हजारौँ वर्षपछि पर्नेछ। अहिले वर्तमान गुरु आउनुभएको छ, 90% त्यहाँ चाहिँ जम्मा हुन्छ स्वार्थको लागि मात्र होइन। गुरु विश्व शान्ति र मानव एकता चाहिँ कसरी हुन्छ, त्यसको लागि कस्तो किसिमको चाहिँ के अरे अक्कल लाउनु पर्ने, सायद मलाई लाग्छ सोध्दैन। बरु पेट दुख्यो भने सोध्छन्, छोरीलाई चाहिँ कुटुम्ब दिनु पर्यो भने सोध्छन्, एउटा बिल्डिङ राम्रो बनाउनु पर्यो भने सोध्छन्। विश्वलाई शान्तमय, सुखमय, आनन्दमय, भोलिका भावी सन्ततिहरूलाई चाहिँ के अरे राम्रो चाहिँ के अरे मुन्दुम्मी चाहिँ के अरे उत्कृष्ट संस्कारमा उनीहरूलाई चाहिँ के अरे जिउनको लागि कस्तो किसिमको चाहिँ के अरे वातावरण तयार गर्ने होइन, सोध्छन् होला जस्तो लाग्दैन। किनभनेदेखि हामी सत्यसँग आबद्ध हुनै सकेनौँ। सत्यसँग आबद्ध हुन नसकेपछि असत्यले त के गर्छ? उतै लर्को, उतै लर्को, उतै लर्को, उतै, अनि चाहिँ के अरे एकतिर जम्मा हुनुपर्नेमा चाहिँ के अरे 10तिर छरिएपछि त यी लिम्बूहरूले माछा मारे जस्तो मात्रै भयो अरे नि त। माछा बटुल्ले बटुल्ले ल्याएर चाहिँ समाउने बेलामा चाहिँ आफै समाउने हुँदा सबै फुत्किएर उम्के जस्तो। त्यसले गर्दाखेरि म यहाँहरूलाई निवेदन गर्छु, हामी सचेत बन्न सिकौँ। एउटा मान्छेले गरेर हुँदैन, सबैमा त्यो सचेतपन आउन सक्यो भनेदेखि, त्यो किसिमको आचरण निर्माण गर्न सक्यो भने खानपान, सोच विचारदेखि लिएर चाहिँ तपाईँको हरेक व्यवहार हामीले सिक्नु पर्यो। वास्तवमा चाहिँ धर्म भनेको व्यवहार हो, स्वभाव हो, स्वभाव। आज संसारमा चार प्रकारका मान्छेहरू छन्, चार प्रकारका हामीले बुझ्नुपर्छ। एउटा अँध्यारोदेखि अँध्यारै अँध्यारो पछ्याउने, एउटा उज्यालोदेखि अँध्यारो पछ्याउने, एउटा उज्यालोदेखि उज्यालो पछ्याउने। त्यो के भन्दा अँध्यारोदेखि अँध्यारै पछ्याउने भनेको चाहिँ दरिद्र, गरिब, मानसिक रूपमा पनि गरिब, आर्थिक रूपमा पनि गरिब, अनि त्यति बेला पनि तपाईँको चाहिँ केही यस्ता धर्म कर्म चाहिँ सामाजिक सेवा केही नबुझ्ने, त्यो चाहिँ अझ चाहिँ तपाईँको हराउँदै बिलाउँदै जाने। जस्तै चाहिँ पश्चिमका चेपाङहरू होइन देखि लिएर चाहिँ के अरे तपाईँको कुसुन्डेहरू, राउटेहरूको अवस्था। अब उज्यालोदेखि अँध्यारो पछ्याउनेहरू धन छ, सम्पत्ति छ, बुद्धि छ, तर यो सबै माङको कर्म हो। यसमा हामीले चाहिँ के अरे तपाईँको सेवा गर्नुपर्छ, मानव हितको निम्ति, प्राणी हितको निम्ति परोपकार गर्नुपर्छ भनेर नसोच्नेहरू चाहिँ उज्यालो प्राप्त गरेर पनि अँध्यारोमा चाहिँ मुन्टिनेहरू। अब उज्यालोबाट चाहिँ के अरे उज्यालैमा चाहिँ के अरे जानेहरू चाहिँ धन छ, पैसा छ, ज्ञान छ, बुद्धि छ, तर अझ राम्रो गरेर चाहिँ के अरे समाजमा, देशमा, संसारलाई राम्रो होस् भनेर त्यो किसिमको चाहिँ के अरे व्यवहार, त्यो किसिमको चाहिँ के अरे उसको क्रियाकलापहरू छ भने त्यो चाहिँ उज्यालोदेखि उज्यालो पछ्याउने। अब अँध्यारोदेखि उज्यालो पछ्याउने चाहिँ तपाईँ हामी पऱ्यौँ। हामीसँग आर्थिकमा कमजोरी छ, ज्ञानमा पनि कमजोरी छ, तर पनि बल गरिराखेको छ। र त्यो जिम्मेवारी चाहिँ के भनेदेखि ती सबैलाई चाहिँ अगाडि बढाउने, अँध्यारोदेखि अँध्यारो पछ्याउनेहरूलाई पनि पक्रेर ल्याउने, उज्यालोबाट अँध्यारो पछ्याउनेलाई पनि पक्रेर त्यो ट्रेकमा ल्याउने। त्यसले गर्दाखेरि तपाईँ हामीलाई अलिकति गाह्रो हुन्छ। गाह्रो, हामीलाई सम्पत्तिको लोभ, पैसाको लोभ, श्रीमतीको लोभ, जग्गा जमिनको लोभ, के के को लोभ गरिबस्यौँ भने त्यो कामहरू सक्सेस हुँदैन। हामीले ठुलो कुरो प्राप्त गर्नको लागि साना कुराहरू त्याग्न सिक्नुपर्छ। तर हाम्रो त्याग्दैनन्। किन त्याग्दैनन् भन्दाखेरि त्यो योगको कुराहरू हुन्छ। तपाईँलाई जब लोभले छोड्दैन, कहीँ गयो भने मलाई मान गरून् भन्ने चाहिँ अहङ्कारले छोड्दैन, मलाई पैसा बढी होइरहोस् भन्ने लोभले छोड्दैन भने तपाईँ सत्यबाट त्यसको निकटमा हुनुहुन्न भनेर आफै आफै महसुस गर्नुहोस्। तर तपाईँ चाहिँ के धर्मको रूपमा चाहिँ के जीवनलाई चाहिँ के सक्षम बनाउने, त्यसलाई चाहिँ के माङ जस्तै चाहिँ के तपाईँको निष्कलङ्क बनाउने अवस्थामा जाँदै हुनुहुन्छ भने तपाईँ कसैले मन परी भन्यो भने पनि तपाईँलाई रिस उठेन भने अब म अलिक ठिक हुँदै गएछु भनेर महसुस गर्नु, आफूलाई परीक्षण गर्ने पद्धति हो। कसैले अपमान गर्यो भने पनि तपाईँलाई केही जस्तो लागेन भने मेरो भित्र चाहिँ के जीवन चक्रहरू मध्येको जीवन चक्रहरू सातवटा हुन्छन्। मैले अघि मुन्डुम्नी कुरामा तिनवटा भनेको थिएँ। सातवटा चक्रमध्ये मूलधार चक्र बिउदिँदै गएछ भनेर महसुस गर्नुपर्छ। मूलधार चक्र मात्र बिउत्यो भने तपाईँको सृजनशील विचारहरू आफै आलोकित हुन्छ, आफै आलोकित हुन्छ। तर त्यसै त हुँदैन, अभ्यास गर्नु पर्यो नि। अभ्यास नगरिकन त आउँदैन। तपाईँको चाहिँ के अरे गलत किसिमको चाहिँ के अरे तपाईँको विचारहरूलाई, तपाईँको शरीरको विजातीय तत्त्व टक्सिनहरूलाई पहिले नफालिकन त त्यहाँ त राम्रो कुरा त आउँदैन। त्यसले गर्दाखेरि जब जब चाहिँ के अरे अँध्यारोमा लालटिन बाल्नुहुन्छ, उज्यालो छरिन्छ, अँध्यारो भाग्छ। जब राम्रो सोच विचार तपाईँको खानपानदेखि सोच विचार आउँदै जान्छ, त्यो गलत किसिमको विचारहरू आफै आउट पाखा लाग्दै जान्छ। सत्यमाङले त त्यसरी दिशानिर्देश गर्नुभएको छ नि, तर त्यो छ कि छैन भन्ने कुरो आफै परीक्षण गर्नुहोस् तपाईँ। किनभने ठुल्ठुलो चाहिँ ज्ञानी पुरुषहरू अर्काको अपमानले र अर्काको सम्मानले उत्साहित पनि हुँदैनन्, अर्काको अपमानले दुखित पनि हुँदैन, किनभने उसको शरीरभन्दा पनि माथि चेतनामा उठिसकेको छ। यो तपाईँको चाहिँ के अरे हाम्रो लिम्बूहरू धेरै युमावादीहरू छन् नि, अब युमावादी हुन् भन्छ, युमालाई चिन्दैन होइन, तपाईँहरूले जवाब दिनुपर्छ। युमावादीले त चाहिँ अर्कालाई त गिल्ला गर्दैन। जब तपाईँ धार्मिक हुनुहुन्छ भने अर्कालाई गिल्ला गर्ने, अर्कालाई काउन्टर दिने, अर्कालाई चाहिँ तपाईँको खिसी टिउरी गर्ने, अर्काको आलोचना गरी हिँड्नुहुन्छ भने म चाहिँ माङको नजिक छुइनँ भनेर बुझ्नुपर्छ। किनभने माङको नजिक हुनेले त दुईटा कुरा होस् उसको हितको निम्ति कुरा गर्छ। सूर्यले चाहिँ तपाईँको प्रकाश छर्दाखेरि झारपात खोला नाला भिर पहरा भन्छ र सबैमा छ। ज्ञान भन्ने त्यस्तो हो। त्यसैले चाहिँ त्यो सत्यमा चाहिँ आबद्ध भएर त्यो ज्ञानलाई आलोकित गरौँ। महागुरुले त त्यो भन्नुभएको छ। र तपाईँहरूलाई अलिक दिक्क पनि लागिसक्यो होला। यो म आठैको फुङसिङमा गएको थिएँ कि हाम्रो लिम्बूहरूको सुन्ने बानी छैन। त्यहाँको चाहिँ कृषि ब्याङ्कको म्यानेजर आयो भने बाहुन त ठग रहेछन्, कुरा चाहिँ तपाईँहरूको ठिक रहेछ भनेर। अनि सङ्गिनी नाच्न आएका चाहिँ त्यो पाठकनीहरूले नोट गरेर लगे। त्यो मासु खाँदाको कुराहरू पनि मैले उठाएको थिएँ, दिमागको कुराहरू उठाएको थिएँ। आसाममा पोर्क आजभन्दा 1-1.5 साल अगाडि हामी गएको थियौँ, यो के अरे तपाईँको तिनसुकियाको टेकेटङमा।
विदेशतिर अलिक सक्षम रहेछ। अब हामी कस्तो छौँ, कस्तो दिमाग भरिएको छ भनेर चाहिँ भनेको भए अझ तपाईँहरूले निम्तो दिएर यहाँ चाहिँ अर्पणा शर्मा अथवा ज्योति मगर र सरस्वती लामा पनि आउँछ है भनेको भए नि धरानका ती सबै कुण्डलीहरूदेखि लिएर सबै चक्र उर्लेर यहाँ आउँथे, केटीहरू पनि आउँथे होइन। त्यसकारण मनोस्थिति, मनोविज्ञानमाथि यति ठुलो संसार विचलन भएको छ। त्यो कुरो सुधार्नु पो हामी त तपाईँको जिम्मा पाएको छ। मुन्दुम त खेलाँची कुरा होइन, तर मुन्दुम बुझ्नु पर्यो नि त। त्यसले गर्दाखेरि सबैभन्दा ठुला कुरा चाहिँ मैले देखेको चाहिँ यो किराँत धर्ममा लाग्नुभएका सेवासार गुरुहरूले बहुत बहुत चाहिँ तपाईँको त्यो कुराहरू सिक्नुपर्छ। त्यो जिम्मा तपाईँहरूको, किनभने तपाईँहरू शाब्दिक गुरुहरू हुनुहुन्छ। शाब्दिक गुरु भनेको चाहिँ तपाईँको योगी, तपाईँको विपासना ध्यान, बुद्धको चाहिँ थेरवादी सिद्धान्तमा 10 दिन तपस्या गराउँछ, फेरि 10 दिन, 10 दिन, 30 दिने शिविर, त्यहाँबाट चाहिँ तपाईँको 10 दिन फेरि सेवा, उसले सेवा ग्रहण गर्नुपर्छ। अनि फेरि 8 दिने तपस्या गरेर सतीपठान त्यो पार गरेर 20 दिने तपस्या गराउँछ। अनि 20 दिने पार गरे पनि 30 दिने, अनि 30 दिने पार गरेर चाहिँ 45 दिने तपस्या क्रस गरेर अनि इन्टरभ्यू लिँदाखेरि धर्म देशनाको विषयमा पारङ्गत भयो भने अनि मात्रै उसले आचार्य पाउँछ। तर तपाईँ हाम्रो त त्यत्रो अप्ठ्यारो त होइन, तर हामीमा के पायौँ भन्दाखेरि यत्रो ठुलो पाएको ओहदा मैले कसरी युटिलाइज गर्ने भन्ने चाहिँ त्यो कर्तव्य बोध आफूमा हुनु पर्यो। त्यो भएन भने के हुन्छ, हामी पछि पर्छौँ होइन। हामीले माङबाट गुरुबाट चाहिँ प्राप्त गरेको चाहिँ पदवीको अपमान पो भयो कि भनेर आफैले सोच्नुपर्छ। त्यसले गर्दा सबभन्दा ठुलो जिम्मेवारी तपाईँहरूको। महागुरु फाल्गुनन्दले चाहिँ यस्तो सेवाहरू पूजाहरू लगाइसकेपछि माङहिमहरू निर्माण भएको ठाउँमा निसमहिमहरू बनाउने, सेवा खाउनहरू भन्ने, ज्ञान उपदेशहरू चाहिँ दिने भन्ने। तर मैले धेरै ठाउँमा यस्ता कुराहरू उठाउने हाम्रो मान्छे मान्दैन। माङ पूजा गर्ने, प्रसाद सरसाद खाने अनि टापटुप हिँडिहाल्ने, त्यो होइन। सबैभन्दा ठुलो कुरो तपाईँले चाहिँ आफ्नो ज्ञानको वृद्धि गर्नुभएको छ कि छैन, त्यो सात्विक रूपमा चाहिँ तपाईँको सात्विक आचरण निर्माण गर्नुभएको छ कि छैन, ठुलो कुरा त्यो। अनि सात्विक रूपमा पर एउटाको छोरी राम्री देखी भने आँखा झिम्क्याउने खालको छ कि आँखा यस्तो खालको राम्री चाहिँ कसरी के खाँदा हुन्छ, कसो गर्दाखेरि यस्तोहरू सृष्टि हुन्छ भन्ने चिन्तन आउँछ। अब नेगेटिभ तपाईँको इमोसन छ भने त आँखा झिम्क्याउन सुरु गर्नुहुन्छ, तर पोजिटिभ तपाईँको इमोसन हो भने त्यो अनुसन्धानतिर लाग्नुहुन्छ। तपाईँको दिमागले त्यो खेल्छ, त्यो दिमागले त्यो किसिमले चाहिँ एक्टिभेट गर्नु पर्यो नि। तर आज त चाहिँ तपाईँको होइन, हाम्रो चाहिँ छोराछोरीहरू भनेकै सुन्दैन, मान्दैन। मान्छन् कसरी? छिट्टो मिठो खुवाउने चलन छ। अनेक केमिकलयुक्त चिजहरू खुवाएर उसको चाहिँ मस्तिष्कलाई नै ड्यामेज गराइदिएपछि यो अगाडिको चाहिँ तपाईँको भाग नियोकर्टेक्स भन्छ, तर चाहिँ मिड ब्रेन यता पछाडिले नेतृत्व गर्यो भने त्यो सकारात्मक सोचै आउँदैन। अनि हाम्रो त पछाडिबाट चाहिँ घुचुकबाट चल्ने हुन्छ, अनि कहाँबाट अगाडि बढ्छ? त्यस कारणले गर्दाखेरि छोरी चेलीहरूलाई चाहिँ के अरे भान्सामा सिकाउनु पर्यो, सेवासाब गुरुहरूले सिकाउनु पर्यो। सबैभन्दा पनि चाहिँ के अरे किचन चाहिँ पहिलो अस्पताल हो। नारी चाहिँ हिन्दूहरूले सरस्वती भन्छन् नि, हामी निसम्माङ भन्छौँ। छोराछोरीलाई सही किसिमको सभ्यताको चाहिँ के अरे दिशातिर चाहिँ के अरे सभ्य र सुसभ्य ढङ्गले बोल्ने, त्यसको आचरण निर्माण गर्ने बाउभन्दा पनि आमाको बहुत ठुलो भूमिका हुन्छ। मैले त्यो औँसी सिर्जङ्गाको जीवन इतिहासमा त्यो सिर्जङ्गाको आमाको त्यो खालको चित्रण मैले खोज अनुसन्धान गर्दा पाएको थिएँ। त्यसले गर्दाखेरि हामीले कमसेकम पनि सुत्ने, उठ्ने, कति बेला के गर्ने भन्ने कुरा कन्टिन्यू हामीले चाहिँ दिशा बोध हुनुपर्छ। म भोलि कति बेला चाहिँ उठ्छु, तपाईँको अवचेतन मनले लाई चेतन मनले आजै दिशानिर्देश गर्छ। भोलि दिउँसोभरिमा के गर्छु? तर हाम्रो त के छ, म याक्थुङ चुम्लुङमा काम गर्दाखेरि तपाईँको डेनमार्कको एउटा साथी खलिल अहमद आउनुभएको थियो। विशेष गरेर लिम्बूहरूको त संस्कृति नै छैन भन्नुहुन्थ्यो। लिम्बूहरूले यही धरानमा झन्डै कुटे, के भनेर हाम्रो संस्कृति छैन। अनि उसले जवाब दियो, तपाईँहरूको हकमा होला, तर डेनमार्केली संस्कृतिको तुलनामा चाहिँ मैले भनेका हुँ, संस्कृतिले मान्छेलाई स्वास्थ्य राख्छ, संस्कृतिले मान्छेको परिवारलाई चाहिँ एकजुट गराउँछ, संस्कृतिले मानिसलाई समाजलाई चाहिँ सात्विक रूपमा एकता गराउँछ, संस्कृतिले आर्थिक उन्नतिको दिशामा उन्मुख गराउँछ, संस्कृतिले मानसिक चाहिँ तपाईँको उन्नतिमा चाहिँ उन्मुख गराउँछ, संस्कृतिले देश समाज र सबैलाई चाहिँ सुखमय राख्नको लागि त्यो किसिमको अभियान चलाउँछ। तर तपाईँहरूको त बाउले के गर्छ छोरालाई थाहा हुँदैन, आमाले के गर्छ छोरीलाई थाहा हुँदैन। यस्तो देखेँ नि त यहाँ मैले अनुसन्धान गर्दा हो, हाम्रो त्यस्तै छ। म खोटाङतिर गएको थिएँ, त्यो माला थुम्का भन्नेमा चाहिँ के अरे उदयपुरका मित्रहरू, खम्बु मित्रहरू, भोजपुरका, खोटाङका, पल्लोपट्टि के जाति के अरे सोलु, ओखलढुङ्गा, त्यहाँ सबैका जम्मा चाहिँ त्यो माला थुम्कामा त्यो के अरे तपाईँको हलेसीदेखि अलि मास्टर 3 दिनसम्म 4 दिनसम्म चाहिँ के अरे झ्याम्टा बजाएर उफ्राएर रक्सी खाएर अनि कोही लडेर होइन। हाम्रो संस्कृति त्यस्तै छ। अझै पनि धन्नात्ने संस्कृतिले, धन्नात्ने मैले अपमान गरेको होइन, जुन बेला हाम्रो पुर्खाहरू धन्नात थिए त्यो धन्नातले चाहिँ के अरे हाम्रो भाषालाई बचाएको थियो, एकतामा चाहिँ के अरे उनीहरूलाई चाहिँ के अरे आबद्ध गराएको थियो। तर अहिले त त्यो रहेन। त्यसले गर्दाखेरि संस्कृतिले चाहिँ के अरे तपाईँलाई, तपाईँको जीवनलाई जीवन्तता दिन सकोस्, तपाईँको समाजलाई जीवन्तता दिन सकोस्, तपाईँको चाहिँ के अरे देशलाई सही किसिमको सन्देश दिन सकोस्, त्यो संस्कृतिलाई मात्रै संस्कृति मान्छौँ भनेर खलिल अहमदले चाहिँ भनेपछि अनि लिम्बू टुवा पर्यो, केलाउनु पर्छ, कुन ठिक हो भने। महागुरुले त त्यो के अरे तपाईँको राणाकाल शाहकालले पेलेर सारा किराँतीहरूलाई तहस नहस बनाएर होइन, हिजो चाहिँ के अरे माथि तागेरानी आफूसँग कनेक्टेड हुन सक्ने चाहिँ के अरे तपाईँको त्यो किसिमको चाहिँ के अरे डेभिड आर हकिन्सले चाहिँ के अरे मानिसको दिमाग चाहिँ 1000 युनिट छ र त्यो 1000 युनिटमा पुग्ने महागुरु जस्ताहरू जन्मेर चाहिँ के अरे त्यो कुरामा लाग। किन भन्दाखेरि त्यस बेला त मान्छे थिएन हामी, पल्लो गाउँले वल्लो गाउँले माथिल्लो गाउँले कुटाकुट पिटापिट गरेर विध्वंस गरेर चाहिँ के अरे सर्वनाश भएका। तर के थियो भन्दाखेरि अधौमा सृष्टिमा हाम्रो मुन्दुम र दर्शन र चाहिँ के अरे तपाईँको ज्ञानको चाहिँ के अरे तपाईँको मुहानहरू यही हिमालय फक्तङलुङ वरिपरि मुना खाम्ना के अरे सोदुङ्गे लिमहाङदेखि लिएर चाहिँ के अरे सावायो फुङकेम्बा हाम्रा चाहिँ के अरे होइन, त्यस बेला चाहिँ मुजिङना खियोङनाहरूको विचरण स्थल भएको हुनाले त्यही ठाउँमा फेरि ज्ञान उदय भएर त्यहाँबाट संसारमा पुर्याउनु पर्ने भएको हुनाले महागुरुको चाहिँ के अरे अवतरण त्यहाँ भयो। र त्यसले गर्दाखेरि त्यो विद्वान भन्नेहरू आऊ, तर विद्वानमा के हुन्छ भन्दाखेरि विद्वानमा पदको लोभ हुन्छ, मानको लोभ हुन्छ, पैसाको लोभ हुन्छ, स्वार्थमा आफ्नो वंश सन्तानको लोभ हुन्छ, तर आत्मज्ञानमा त्यो हुँदैन। त्यसैले विद्वान र आत्मज्ञानीमा फरक छ। महागुरुले त्यसैले विद्वान हुनुभन्दा पनि तिमीहरू आत्मज्ञानी बन, आत्मज्ञानी बन। तर त्यो आत्मज्ञानी बन्न सकेनौ। त्यो सिक्नु पर्यो आधाङ्गसे, आत्मज्ञानी बन्न सक्नु पर्यो। त्यो अभ्यास गर्यो भने सकिन्छ। हाम्रो उहिले पुर्खाहरूले जाँड खान्थे, 3 बदल 4 बदल 5 बदल पचाउँथे त। एउटा तपस्वीले पनि खाएछ बेसमारी जाँड, दिनको ती 3 बदल 4 बदल चाहिँ के अरे खाँदै चाहिँ के अरे अब सिद्धि शक्ति प्राप्त गरेको मान्छे अनि रिपोर्ट गरेछन्, यो त तपस्वी सिद्धि शक्ति प्राप्त गरेको।
दिनको 3 बदल ढोकेर चाहिँ के अरे यो के हो भनेर राजाकोमा उजुर गरेछ। उजुर गरेपछि ल त तँ त यसरी गर्दो रहेछस् नि भनेर उसलाई झिकाएर भन्नु, म खाँदिनँ। अनि खाँदैनस् भन्ने प्रमाण चाहिँ के छ भने कराईमा तेल तताउनुहोस्, अनि त्यो उम्लिएको तेलमा हात डुबाउँदा मेरो हात जलेन भने म नखाने ठहरिन्छु महाराज भन्छ। अब राजा पनि तपाईँको ज्ञान प्राप्ति भएको थियो, थाहा थियो अब यसले रक्सी खान्छ। अनि भूत भूत उम्लेको चाहिँ तेलमा ल्याइदिएछन्, फत्तै हालेछ हात, डरेन। अब सिद्धि प्राप्ति गरेको थियो, किन डर्थ्यो? अग्निज्वाला त्यो के अरे तपाईँको सबै चाहिँ के अरे कन्ट्रोलमा ल्याउन सक्ने क्षमता, पञ्चतत्त्वलाई कभर गर्न सक्ने क्षमता मानिसमा त्यो सूत्र त्यो चाहिँ के अरे तपाईँको माङसँग कनेक्टेड भए एकाकार भएपछि त्यो शक्ति प्राप्त हुन्छ। अनि राजाले घोषणा गरेछ, जसले भूत उम्लेको चाहिँ तेलमा हात डुबाउँछ तिनीहरूले चाहिँ रक्सी खानु, बाँकीले खान पाउँदैन, होइन? त महागुरुले भन्न खोजेको पनि हो। यहाँ त नपचाएर चाहिँ सडेका न हो, रक्सीले पछार्न सक्नु भने के असर गर्छ, तर उनले पछाडिरहन्छन्, त्यो क्षमताको विकास गर्न सकेन। तर सिद्धात्मा मात्रै हुन्छ, मुक्तात्मा हुन सक्दैन। मुक्तात्मा हुने चाहिँ के संसारको कुनै चाहिँ तपाईँको चाहिँ न क्रिस्चियनमा, न हिन्दूमा, न चाहिँ के कुरानमा, कुनैमा पनि चाहिँ छैन। त्यो दर्शन चाहिँ हाम्रो मुन्दुममा छ। त्यही मुक्तात्माको दर्शन लिम्बूहरूले नबुझेर धेरै जस्तो हामी त युमावादी पो हौँ भन्छ, अनि ब्रुक ब्रुक उफ्रिन्छ। युमा चिन्ने मान्छे उफ्रिन्छ। युमा भनेको के हो? आउनु। के आउनु? माङसँग कनेक्टेड भएर त्यो किसिमको चाहिँ के अरे डेभिड आर हकिन्सले भनेको जस्तो इन्लाइटमेन्ट हुनु। त्यो चेतना आइसकेपछि कसैसँग रिस उठ्दैन। रिस उठ्नु त तपाईँको चाहिँ के अरे दिमागको कमजोरीपन हो नि, तपाईँको नेगेटिभ पोजिसनले गर्दा तपाईँको रिस उठेको हो नि त। त्यसले गर्दाखेरि यो महागुरुको सन्देशलाई यस ढङ्गले व्यवहारिक पक्षबाट चाहिँ के अरे हामीले व्यापकता बनाउन सक्यौँ भने, विचार दर्शनलाई चाहिँ के अरे संसारभरि पुर्याउन सक्यौँ भने फैलिँदैछ, तर पनि अझ बढी चाहिँ के अरे सहज ढङ्गले फैलाउन सक्यौँ भने विश्व शान्ति र मानव एकता कायम गर्ने सूत्र अरू कसैसँग नभएर तपाईँ हामीसँग छ। मैले अघि नै निवेदन गरेँ, सेवा साफ गर्नु गुरुहरू, बुद्धिजीवीहरू, राजकर्मीहरू, के अरे सुभाष हेर चाहिँ के अरे केपी गुरुकोमा पुगे, फेरि पनि प्रधानमन्त्री हुन पाऊँ भनेर गएको त हो स्वार्थले, होइन? तर हामी चाहिँ जाँदैनौँ पनि। अब गुरु त यसो हेर्दाखेरि यसो अलिअलि दारी पलाएको छ, हामी जस्तै ठान्छौँ, तर भित्र इन्लाइटमेन्ट भएको भन्ने त्यो ज्ञान छैन नि त। अब गुरुले त देखिरहनु भएको छ। त्यति सौभाग्यशालीहरूले चाहिँ भिल्लको देशमा मिल्किन्छन् मणि भने जस्तै तपाईँको मणिलाई नचिनेर हामी होइन तपाईँको अलमल भइरहेको छ। त्यसैले थोरै भए पनि तपाईँले अझैदेखि प्रण गर्नुहोस्, म गलत दिशाबाट मुक्त हुन्छु हुन्छु हुन्छु। कि तपाईँको चेतन मनले तपाईँको अवचेतन मनलाई दिशा निर्देश गर्नुहोस्। बेलुका चाहिँ के 10 पटक घोकेर चाहिँ के राम्रो कुरा चाहिँ के वाचन गरेर सुत्नुहोस्, तपाईँ राम्रो सपना देख्न सुरु गर्नुहोस्। र बिहान जुरुक्क उठेर हाम्रो मान्छे के गर्छन्, एउटा केही देख्यो भने ला बर्बाद भयो, अब बर्बाद भयोदेखि उसको जीवन त्यो दिनको सुरु हुन्छ। त्यसकारणले महागुरुहरूले हामीलाई सिकायो, बिहान उठ्दाखेरि पनि ईश्वर सम्झेर सेवा गर्नु र सकारात्मक सोच बनाउनु, बेलुका सुत्दाखेरि पनि सकारात्मक सोच बनाएर चाहिँ सुत्नु र चाहिँ माङ पुकारेर सुत्नु, किन कि तपाईँ सपनामा पनि तपाईँको चाहिँ सुखमय होस्, निन्द्रा आरामदायी होस्। त्यस्तो त्यस्तो चाहिँ गहन कुराहरू सिकाउनुहुन्छ। तर हामी त गफ मात्रै गर्छौँ। नाच्न गाउन पायो भने रातभरि दिमाग खराब हुने गरी नाच्यो गायो, अनि चाहिँ के अरे तपाईँको बिहान उज्यालो हुने बेलामा चाहिँ के अरे तपाईँको रक्सी खाएर ढङढङ्गे लागे जस्तो चाहिँ के अरे हिँड्यो। त्यस कारणले सबैभन्दा पहिला स्वास्थ्यलाई ठिक राख्ने, विचारलाई ठिक राख्ने अनि कर्मलाई ठिक राख्ने। शरीर शुद्धि, विचार शुद्धि, कर्म शुद्धि, यो भयो भने जीवन चाहिँ सार्थक हुन्छ। यो संस्कार चाहिँ हाम्रो परिवार, छोरा छोरी, गाउँ समाज सबैले विकास गरौँ। यो मुन्दुम्बी दर्शन हो। अनि मात्रै महागुरु फाल्गुनन्दको चाहिँ के अरे तपाईँको समाज सुधार दिवस होइन साकार हुन्छ। आर्थिक रूपमा महागुरुले भन्नुभएको छ, सामाजिक रूपमा आफ्नै घरमा आफ्नै स्वावलम्बी जीवन बिताऊ, परजीवी नहौ होइन। अहिले परजीवी भएर देशका नेताहरूले होइन भिक्षा मागेर मात्रै देश चल्छ भनेर कराइराखेका छन्। तर महागुरु फाल्गुनन्दले आजको 92 वर्ष अगाडि नै आत्मा स्वावलम्बी भएर जिउन सिक, लाउन, खान, बस्न, सुत्न, कपडा, खाने अन्नदेखि लिएर सारा आफै चाहिँ उत्पादन गर्न सिक, जडीबुटी औषधिदेखि लिएर चाहिँ स्वास्थ्य उपचारदेखि लिएर चाहिँ परजीवी नहौ। तर त्यो कुरा त हामीले दिमागमा लिएर त्यो खालको व्यवहार गर्नु पर्यो नि। गरिएन भने त उही अब महागुरुको बेला भयो, जय जय भन्यो, करायो, अनि चाहिँ फेरि अब के अरे पैसा भयो भने पनि अचेल त विचार भिन्न भिन्न हुन्छ र ठोसाठोस हुन्छ, किनभने विचार नमिलेपछि त ठोसाठोस हुन्छ। अनि तपाईँको फेरि यो आधुनिक जमानाले चाहिँ के अरे हाम्रो दिमागलाई चाहिँ के अरे खाइसकेको छ। त्यसले गर्दा अनेक किसिमका रङ्गी बिरङ्गी चाहनाबाट हाम्रा भावी सन्ततिहरूलाई चाहिँ तपाईँको मुक्त गराउनु पर्यो। जहाँ हुन्छ नक्कल, उसले कहिले बुझ्दैन भित्रको सक्कल। जब भित्रको सक्कल बुझ्दैन, गुम्छ अक्कल। अक्कल गुमेपछि त सकियो नि। त्यसले गर्दा तिमी अर्काको नक्कल नगर, तिम्रो भित्र सक्कललाई चिन र अक्कलको विकास बनाएर दुनियाँलाई चाहिँ सुख र शान्त बनाऊ भनेर महागुरुले दिएको सत्य सन्देशलाई साकार बनाउने जिम्मा तपाईँ हामीले पाएका छौँ, त्यो जिम्मा लिएका छौँ। अझ तपाईँहरूले यहाँनिर यत्रो चाहिँ सहायक लादुङ सेमी यो ठुलो कुरो हो गर्नुभयो। यहाँ माङको चाहिँ प्रवेश भएको छ, तर यसलाई बिर्स्यौँ भनेदेखि त्यसको अर्थ रहँदैन। अब म एउटा एक्जाम्पल दिन्छु। नरहरि योगीले सुरुङ्गा होरतिरको चाहिँ कोटी होममा यस्तै एउटा साधारण यज्ञ लगाउनु भएको थियो। अहिले त्यहाँ बजार भएको छ सबै। त्यहाँ यस्ता धार्मिक प्रवचनहरू चाहिँ प्रत्येक दिन हुन्छ। त्यसले गर्दाखेरि यस्तो हाम्रो पितृहरूको चाहिँ विचरण ऐतिहासिक थलोमा यो अत्यन्तै चाहिँ ऐतिहासिक कार्य भएको छ र भोलि गएर त्यो किसिमको चाहिँ विकास भएर जाने कुरामा माङले साथ दिउँ, हाम्रो विचार त्यसरी उठोस् भन्ने र सबै हामी सचेत भएर महागुरुको विचार दर्शन वर्तमान गुरुले नेतृत्व दिएर हामीलाई चाहिँ तपाईँको आफ्नो उसमा चाहिँ के अरे संरक्षण गरेर रहनु भएको कुरामा चाहिँ अलिकति पनि विचलित नभएर चाहिँ के अरे भित्र आत्माबाट चाहिँ के अरे अठोट लिएर चाहिँ अगाडि बढौँ। यही कुराहरू तपाईँहरूसँग राख्दै मेरो आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु। भुल भए क्षमा पाऊँ, राम्रो कुराहरू ग्रहण गरेर तपाईँहरूले लिनुहोला, नराम्रो कुराहरूलाई चाहिँ फ्याँकिदिनु होला। केघेम्बेलले चाहिँ ए केबापेल पामले सुन्छन् केघेम्बेल मुखेम्बेल होइन भन्नेले चाहिँ के अरे बोल्न नजाने पनि सुन्नेले जान्ने होइन, दिनेले चाहिँ के अरे दिन नजाने लिनेले जान्ने, सुन्नेलाई सुनको माला भन्नेलाई फुलको माला, फुल अघि लगाइदिइहाल्नुभयो तर तपाईँहरूले सुन पाउनु भएको छैन। तर मैले भनेका केही कुरा ज्ञानहरू तपाईँहरूले लिनुभयो र त्यसलाई व्यवहारिक रूपमा चाहिँ के अरे उतार्नुभयो भने त्यो सुनको मालाभन्दा पनि अझ गहन हुनेछ भन्ने कुराहरू राख्दै यहाँहरूसँग सेवा टक्र्याउँदै बिदा हुन चाहन्छु। सेवा।
धन्यवाद। हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि किराँत धर्म तथा साहित्य उत्थान सङ्घ केन्द्रीय वरिष्ठ उपाध्यक्ष हरि हुक पचङबङज्यूले यहाँहरूलाई अत्यन्तै वैज्ञानिक रूपमा विश्लेषणसहित आजको यो 92औँ समाज सुधार दिवसको औचित्यबारे यहाँहरूलाई प्रश्न पारिदिनु भएको छ। वास्तवमा हामी किराँत समाजहरू अब रूपान्तरित हुँदै हामी एउटा सभ्य किराँतको रूपमा चाहिँ सभ्य समाजको रूपमा चाहिँ रुपान्तरण भएर जाउँ भनेर उहाँले भन्नुभएको छ। र यो उहाँले मन्तव्य व्यक्त गर्दै जाँदाखेरि यहाँनिर चाहिँ पहिला चाहिँ भिडमभिड भक्तजनहरू रहेका थियौँ। र यसमा एउटा के याद आउँछ भने एउटा कविले कविता प्रस्तुत गर्दै थिए अरे र कविता प्रस्तुत गर्दाखेरि चाहिँ तपाईँको हजारौँ मानवहरू थियो अरे, तर प्रस्तुत गर्दै गयो, सबैजना उड्दै गए उड्दै गए, कुरा कविता मिठो लागेन र एकजना अन्तिममा एकजना मात्रै रहेको थियो अरे। र एकजनाले चाहिँ अनि तपाईँले पनि किन यो मेरो कविता सुनिबसेको, तपाईँ पनि जानुहोस् न उठेर भनेर भन्दाखेरि अब तपाईँको कविताको मर्मलाई बुझ्ने मै एउटा थिएँ, त्यसै भएर म तपाईँको कविता सुनेर बसेको हुँ भन्थ्यो अरे। र सबै कविता सुनिसकेपछि अनि भोलि गएर त्यो व्यक्तिले त्यो कविताको महिमा, त्यो कविताको महत्त्वबारे त्यही हिजोका व्यक्तिहरूलाई सुनाएको त त्यस दिन त थुक्क त्यसो भए त म त्यहीँ बसेर सुन्थेँ नि हिजो, यति राम्रो थिएछ भनेर चाहिँ भने अरे। सयपरि आज चाहिँ यो उहाँले बोल्दा बोल्दै सबै हाम्रो भक्तजनहरू उठेर गए, तैपनि यसमा हामीले माफ पाऊँ भन्दै अब आजको यस कार्यक्रमलाई विसर्जन गरिदिनु हुनका निम्ति म यो कार्यक्रमका संयोजक हेमकुमार नेवाङज्यूलाई यस स्टेजमा आई आफ्नो कुरा राखिदिनु हुन अनुरोध गर्दै र यो कार्यक्रमको सञ्चालन क्रममा कतिपय कुराहरू तलमाथि भुलचुक हुन गयो होला र त्यसमा यहाँहरूले माफी दिनुहुनेछ भन्दै अब माङको सेवा गर्दा हाङको सेवा गर्दा यहाँनिर चाहिँ मुन्धुमी रूपमा कमी कमजोरी र गल्ती भए पनि त्यसमा पनि हामीले तागेरा नेवाङले माफी दिनुहुनेछ भन्दै मेरो यो म यहाँहरू सबैबाट म बिदा हुन चाहन्छु। सबैमा मेरो आशीर्वाद भन्दै यो माइक्रोफोन म यहाँ संयोजक कार्यक्रम संयोजकज्यूलाई हस्तान्तरण गर्छु। सेवारो।
सेवाहरू धन्यवाद। हाम्रो कार्यक्रम सञ्चालक भक्त याङ्दे, हाम्रो आजको 92औं समाज सुधार दिवसका प्रमुख अतिथि किराँत धर्म तथा साहित्य उत्थान सङ्घका वरिष्ठ उपाध्यक्ष हरि चम्बाङज्यू र सम्पूर्ण उपस्थित भक्तजनहरू र मेरा सहकर्मी साथीहरू, मैले धेरै कुरा केही पनि राख्न चाहिनँ। किन चाहिनँ भने हामीसँग अहिले मलाई लाग्छ समयको अभावै भएको होला। हामीले त्यसैले गर्दाखेरि हामी हतारिँदैछौँ। हुनु त अब दिउँसो भयो र बिहानदेखि आएर यहाँ बस्दाखेरि कतिपयको अब जिउ पनि दुख्यो होला, होइन, खुट्टा पनि दुख्यो होला, शरीर पनि दुख्यो होला। त्यसमा म सबैभन्दा पहिला त म यो विजयपुर दरबार परिसरमा समाज सुधार दिवसको आयोजना गरेर हामीले यो सेवालाई सम्पन्न गर्नुको लागि हामी निरन्तर खट्नुहुने मेरो सहकर्मी साथीहरूलाई धन्यवाद दिँदै अब म यहाँ एउटा कुरा मात्रै यहाँहरूसँग म राखेर बिदा हुन चाहन्छु। यो विजयपुर डाँडामा हामीले धेरै अगाडिदेखि नै सेवा लगाउने हाम्रो योजना थियो र दुर्भाग्यवश के भएर हो हामीले सेवा लगाउन सकिराखेको थिएनौँ। तर माङको कृपाले, गुरु गुरुआमाहरूको आशीर्वादले यसपाल हामीले यहाँ सेवा सम्पन्न गर्ने अवसर हाम्रोमा जुर्यो। यो नै मैले सबैभन्दा पहिला कुरा त कुनै तागेरा निङमाबुमाङ र महागुरु फाल्गुनन्द र वर्तमान गुरु आत्मानन्द वर्तमान गुरुआमा साबा पवित्र हाङमा लिङ्देनज्यूहरूको पाउ कमलमा मैले सेवारो चढाउनै पर्छ र उहाँहरूमा मैले यो सेवारो चढाएँ। र सम्पूर्ण सुनसरीवासी भक्तजनहरूको तर्फबाट हामी अहिले यो विजयपुरको डाँडामा हामीले सेवा गरिरहेको अवस्थामा पनि यो कुरा गुरुज्यूलाई थाहा छ र यो कुरा गुरुज्यूलाई जानकारी छ र गुरुज्यूको निर्देशन अनुसार हामीले यहाँनिर सेवा लगाएका हौँ र गुरुज्यूको आज्ञाले, गुरुज्यूको निर्देशनले नै हामीले यो सेवा लगाएको हौँ। यो कुरा मैले सम्पूर्ण सुनसरीवासी भक्तजन दाजुभाइ तथा दिदीबहिनीहरूमा मैले यो कुरा जानकारी गराएँ। र हामीले यहाँनिर एउटा कुरा चाहिँ के गर्नु चाहिँ हामीले खोजेका थियौँ भन्दाखेरि सबैभन्दा पहिला कुरा त किराँत धर्म तथा साहित्य उत्थान सङ्घ जिल्ला समितिको मातहतमा गर्नु खोजेका थियौँ हामीले पहिला। तर हामीले अध्यक्षज्यूलाई हामीले पटक पटक जानकारी गरायौँ र बैठक बस्यौँ र विजयपुरको सेवाको लागि हामीले चाहिँ नि अब जिल्ला समिति मार्फत गरौँ भनेर हामीले कुरा राख्दाखेरि अध्यक्षज्यूले र मैले भ्याइनँ र म सचिवलाई पठाउँछु भन्नुभयो र सचिव पनि आउनु भएन। यो अवस्था आइसकेपछि हामीले बाध्यतात्मक रूपले किराँत धर्म तथा साहित्य उत्थान सङ्घ विजयपुर र दरबार सेवा मूल आयोजक समिति भनेर हामीले एउटा समिति गठन गर्नु हामीले बाध्य भयौँ। र हामीले यति बेला हामीले कति 14 कि 15 जनाको हामीले एउटा समिति गठन गरेर यो हामीले सेवाको आयोजना गऱ्यौँ, सुरुवात गऱ्यौँ र आज हामीले यो सेवा सम्पन्न गर्दैछौँ। यो कुरा सम्पूर्ण सुनसरीवासी हाम्रा भक्तजनहरूमा जानकारी होस्। र अबको दिनदेखि मैले अनौपचारिक रूपमा त हाम्रो माङ्गिम कोषाध्यक्षज्यू लगायतका हाम्रा केही साथीहरूलाई मैले जानकारी पनि गराएँ। अबको दिनदेखि समाज सुधार दिवसको रूपमा हामीले प्रत्येक वैशाख 23 गते साकमुरा डेकोरेसन हुँदै वैशाख 24 गते यसरी नै हामीले अष्टम सेवा हामीले सम्पन्न गर्नेछौँ र यो कुरा यहाँहरूलाई मैले जानकारी गराएँ। र यो कुरा अब अघि राति हामीले त्यो मुक्तिकर्म गऱ्यौँ। मुक्तिकर्म गर्दाखेरि हामीले हाम्रो इच्छाले, हाम्रो खुसीले हामीले गरेनौँ। गुरुज्यूको जे निर्देशन थियो हामीले त्यो गुरुज्यूको निर्देशनलाई हामीले पालना गर्दै गुरुज्यूले 12 बजे राति मात्रै गर्नु भन्नुभएको थियो, हामीले 12 बजे राति मात्रै हामीले मुक्तिकर्म गऱ्यौँ। र यहाँनिर अब के के अब कसले चाहिँ बोलाउने त गुरु, नाम पनि थाहा छैन, हा उठ्न गुरु भनेर कुरा राख्दाखेरि मेम्बे सियासँग बोङबा मायासँग बोङबा हासीसँग बोङबा नारा खेन्ना के अरे उत्तम सिम्मे खमुग हुन्छ निङ्गे मु मिहुमसुसँग मेसेर सुबा बा मि मिरुक्स मेसेर सुबा नि मेम्बी भन्नुभयो गुरुले। अब त्यही कुरालाई हामीले यहाँ मेरो सचिव साङदाङ हुरुम साहब भक्त याङदेनले मैले त्यही भने र त्यसरी नै बोलाएर इङ्ला तम्मा गरेर मुक्ति दिनु भने मैले, र उहाँहरूले यो काम गर्नुभयो। र यसरी हामीले सुनसरीभरिका भरौल आज यहाँनिर छुटेको भनेको चाहिँ एउटा प्रकाशपुर मात्रै छुट्यो। यहाँ हाम्रो इनरवाबाट पनि हाम्रो डायमन्ड गुरुजी आउनुभयो, प्रकाशपुर के अरे भरौलबाट पनि आउनुभयो, इटरीबाट पनि आउनुभयो र हामी धरानवासी सबै भएर हामीले यो सेवा सम्पन्न गरेको छौँ। र यसरी नै हामीले मुबेगवा र खिबेगवा अनि समाज सुधार दिवस हामीले वर्षमा 3 चोटि यो ठाउँमा हामीले गर्नुपर्छ। र यसको आन्तरिक कुराहरू त हामीले अघि पनि चाहिँ नि अब कुरा गऱ्यौँ होइन। हाम्रो आन्तरिक कुरा के छ भन्ने कुरो त अब यो कुरा मैले होइन अब सबैलाई अब धेरै मैले चाहिँ सेयर गरिसकेको छु। भोलिको दिनमा हामीले के गर्नुपर्छ र हामी कसरी चल्नुपर्छ भन्ने कुरा त मैले यहाँहरूसँग र मैले छलफल या चाहिँ नि अब अनौपचारिक रूपले होइन हामीले चाहिँ नि वार्ता गरिराखेका छौँ। यही कुराहरूलाई यहाँहरूलाई जानकारी गराउँदै मेरा यो पूजा आयोजक समितिका जति पनि समितिहरू हुनुहुन्छ, मेरा सहकर्मी साथीहरू, साङदाङ्गेन वरुम साहबहरू, माङसेवा साहबहरू र मेरा भक्तजनहरू, तपाईँहरू सबैले आर्थिक सङ्कलन गर्दा तपाईँहरूले चाहिँ धेरै कष्टहरू भयो होला, दुःखहरू भयो होला। हुनसक्छ अर्काको घरमा जानुपर्छ, अर्काको घरमा पुग्नुपर्छ, अनि त्यहाँबाट आर्थिक उठाउनु पर्ने, आर्थिक उठाउनु जस्तो गाह्रो सजिलो छैन, एकदम गाह्रो छ। तर मेरो सहकर्मी पूजा आयोजक समितिका साथीहरूले आर्थिक सङ्कलन गर्नुभयो। आर्थिक सङ्कलन गर्नुभएर हामीले यो सेवा सम्पन्न गर्न सक्यौँ। यो यहाँहरूको दुःख, यहाँहरूले दुःख गर्नुभएको कुनै तागेरा निङ्वा भुमाङले सुन्नुहुनेछ र तागेरा निङ्वा भुमाङले देख्नुहुनेछ र तागेरा निङ्वा भुमाङबाट यहाँहरूलाई आशीर्वाद प्राप्त हुनेछ भन्ने यहाँहरूले मैले जानकारी गराएँ। र मेरो तर्फबाट पनि मेरो समितिका साथीहरूलाई यरिक यरिक नोगेन दिँदै यो अष्टम सेवा हामीले गरेर हामीले आज 92औं समाज सुधार दिवस हामीले मनायौँ। यो मैले अघि भने विश्वको 23वटा राष्ट्रमा आज विश्वको 23वटा राष्ट्रमा चाहिँ समाज सुधार दिवस मनाइँदैछ आज। यसले गर्दाखेरि हामी सबैले तन मन धन लगाएर हामीले यो जुन कार्यहरू गऱ्यौँ यो सफल होस् र माङले तपाईँ हामी सबैले रक्षा गरून्। भोलिका दिनमा पनि हामी तन मन धनले हामी यसरी नै एकजुट हुने हामीले ज्ञान बुद्धि कुनै तागेरा निङ्वा भुमाङले दियोस् र गुरुआमाहरूको आशीर्वादले तपाईँ हामी सबैमा सुख शान्ति रहनु पाऊँ। यही कुरा यहाँहरूलाई मैले जानकारी गराउँदै आजको यो सेवा सम्पन्न भएको कुरा यहाँहरूलाई मैले जानकारी गराउँदै यो कार्यक्रमलाई यहीँ नै विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद।
आदरणीय सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, र अब सेवा सम्पन्न भइसकेको छ। अन्तिम चरणमा उनै तागेरा निवाफमाङलाई सम्झेर, परम परमात्मा परमेश्वरलाई सम्झेर र आगौँ फेरि पनि यस ठाउँमा यसरी नै सफलतापूर्वक हामी आउन सकौँ भन्ने मनमा कामना गर्दै अब उनै तागेरा निवाफमाङलाई सम्झेर अब सेवाको लागि म यहाँहरू सबैलाई एकचोटि हार्दिक अनुरोध गर्दछु। ल थेक नेत सुम। ओ तागेरा निवाफमाङी सेवारो ओ थाङसम सम्यो हाङसम सम्यो हाङसम सम्यो सवै हङ किराँत सवै हङ किराँत सवै हङ किराँत। धन्यवाद।